सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, रविको मात्रै होइन। पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश, पूर्व राष्ट्रपति, पूर्व मन्त्री र सांसद, पूर्व मेयर, पूर्व वडाध्यक्ष, पूर्व प्रहरी, पूर्व सेना, पूर्व पत्रकार, पूर्व कर्मचारी सबैको सम्पत्ति छानबिन हुनुपर्छ, सम्पत्ति शुद्धिकरण गर्नै पर्छ भन्नुभएको छ। यो भनाइसँग तपाईँको कतिको सहमत?
तामाङज्यू इमान्दार हुनुहुन्छ उहाँ, मलाई लाग्छ अहिलेको समयमा हेर्ने भने उहाँ नम्बर 1मै पर्नुहुन्छ अनेस्टीमा। त्यसैले गर्दाखेरि उहाँले त्यो भन्नु सक्नुहुन्छ अरूलाई, उहाँले उहाँहरूलाई च्यालेन्ज गर्नु सक्नुहुन्छ र अरूले नगर्नु भनेको मतलब तपाईँ बुझिसक्नुभयो तपाईँले नै होइन। अरूलाई किन गर्दैन भन्दाखेरि अरू पर्सन नि त, अरू पर्सन।
यति बेला ठ्याक्कै हामी बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 को भूमिथान अर्थात् साकेला थानमा आएका छौँ र यहाँलाई अवगत नै छ, केही समय अगाडि यो पनि श्रमदानबाटै निर्माण भएको थियो, जो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ। यो पृष्ठभूमिमा जे जति देखिरहनु भएको छ यो श्रमदानबाटै बनिएको छ र यो श्रमदानको मुख्य श्रेय चाहिँ यसको संयोजक हुनुहुन्छ सन्तोष राई, जो किराँत राई याइखा बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 का सदस्य पनि हुनुहुन्छ र आज पनि यहाँ श्रमदानै हुनुहुन्थ्यो उहाँ। यो आउने शनिबार यहाँ साकेला थान यहाँ अथवा यहाँ साकेला धुराइँदैछ अथवा साकेला लाग्दैछ, साकेला नाच हुँदैछ, साकेला सिली हुँदैछ, त्यसको लागि यहाँ ठाउँ सफा गरिरहनु भएको रहेछ। यही अवसरमा मैले पनि केही शब्द बोलिहालौँ न, केही शब्द सोधिहालौँ न त भनेर उहाँसँग सोध्ने जमर्का गर्दैछु। सन्तोषजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सिलिचुङ टेलिभिजनका प्रस्तुतकर्ता डाइरेक्टर प्रोड्युसर इन्द्र राईज्यूलाई।
तपाईँ बिहानदेखि श्रमदानमै हुनुहुन्छ।
सर, यहाँ चाहिँ आज हामीले चाहिँ यो आउँदै गरेको 13 गते यहाँ ठुलो एउटा सभ्य र भव्य प्रकारले चाहिँ यहाँ एउटा साकेला सिली नाच गर्ने गरिन्छ, गर्ने गरिने हामीले आयोजना गर्नु गरेका छौँ। त्यसको लागि चाहिँ हामी लगभग 11 बजीदेखि चाहिँ यहाँ जुटेर यो चौरीलाई कसरी सरसफाइ गर्ने अभियानमा हामी छौँ। यो पनि श्रमदानबाटै यहाँ भइरहेको छ।
भनेपछि 13 गते 11 बजेदेखि सुरु।
13 बजे 11 बजीदेखि चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ।
जहिले पनि ढिलो हुन्छ नि, राईहरू ढिला हुन्छन् भन्छन् नि, त्यो पनि 11 बजे 9 बजे पनि राख्दा हुँदैन थियो।
यो
9 बजे भनेकोमा आउने 11 बजे हो, 11 बजे भन्यो भने आउने 1 बजे हो।
एकदम सही कुरो सर। तपाईँलाई फ्रेङ्कली भन्दा चाहिँ हामी चाहिँ बिहान 6 बजीदेखि नै रेडी हुन्छौँ। यथार्थ कुरो गर्दाखेरि चाहिँ अब के काम हुन्छ भन्दाखेरि विभिन्न काम हुन्छ नि सर, सामानहरू ल्याउनु पऱ्यो, लानु पऱ्यो, साउन्ड सिस्टमहरू मिलाउनु पऱ्यो।
होइन, नाच्ने मान्छेहरूले धोकै पुग्दैन नाच्नको लागि भनेर गुनासो गरिराखेका छन् क्या अहिलेको छोटो दिन।
सर यसमा चाहिँ यस्तो हुँदो रहेछ, प्रश्न रूपमा तपाईँलाई भन्दा चाहिँ म पनि तपाईँकै भर्सनमा पहिले बोल्थेँ कि सर। तब जब हामी व्यवहारिक रूपमा चाहिँ हामी संस्थामा लाग्यो नि, अब संस्थामा चाहिँ सबै मान्छेहरूलाई चाहिँ हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ कि हजुर। अब अतिथि प्रमुख, विशेष अतिथि, प्रमुख अतिथिहरू पनि टाइममा आइदिनु पऱ्यो, उहाँहरूलाई पनि क्रमबद्ध तरिकाले हामीले सरसम्मान गर्नु पऱ्यो। यो प्रकारले चाहिँ हामी ढिलो हुँदो रहेछ क्या सर।
ए
नत्र त हामीलाई पनि थोडा हामीलाई उहाँहरूलाई राखेर नन यसरी उभाएर राख्न हामीलाई कुनै उ नै छैन सर।
ओके, अब अहिले यहाँ यो साकेला थान निर्माणको अन्तिम चरणमा पुगेको हो।
यो अन्तिम चरण भन्दा पनि सर अहिलेको लागि चाहिँ यो यता सिटी रहन्छ सर, होइन सर। यसको चाहिँ पछि ठुलो एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टलाई मिट गर्नलाई चाहिँ हामीलाई लगभग धेरै पैसा लाग्ने भएकोले गर्दाखेरि त्यसलाई चाहिँ हामी बिस्तारै निरन्तरता दिन्छौँ, तर केही वर्षलाई चाहिँ सायद यतिकैमा यो रहन्छ सर।
हजुर, जस्तो अहिले यसरी पहिचानमा आधारित पहिचान झल्काउने यस्ता भौतिक संरचनाहरू बनिरहेको छ। यहाँ तपाईँहरूले पनि बनाउनु भयो, धरानमा मेयर हर्क साम्पाङले पनि सुम्निमा पारुहाङको बनाइरहनु भएको छ। अर्को साल्पा सिलिचुङ सरकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले पनि माथि साल्पा पोखरी र सिलिचुङ पिक जो डाँडा छ त्यसमा सुम्निमा पारुहाङको प्रतिमा, नक्सुङको प्रतिमा, तिनचुलाको प्रतिमा बनाइरहनु भएको छ। पहिलो चरणको त्यहाँ सकियो, दोस्रो चरणको काम अब हुँदैछ। यसरी ठाउँ ठाउँमा पहिचान झल्किने यस्ता भौतिक संरचना निर्माण हुनुले चाहिँ के सन्देश देला, के छ सर यसको?
सर यस्तो हो, अब वास्तवमा हामीले आफ्नो पहिचान झल्काउनु छ भने चाहिँ भौतिक संरचनाको अत्यन्त आवश्यक पर्छ। हामीले पढेर किताबमा तपाईँको अध्ययन गरेर बोलेर भाषण गरेर मात्र हुनेवाला केही छैन। त्यसैले गर्दाखेरि सबैभन्दा पहिचान झल्काउनुको लागि चाहिँ हामीले तपाईँको भौतिक संरचनामै प्राथमिकता दिनुपर्छ। त्यसै अनुरूप नै यो बुढानीलकण्ठ नगर कार्य समिति, किराँत राई याइखा कार्य समितिले पनि भौतिक कुरालाई नै अगाडि बढाएर चाहिँ यो निर्माण गरेको हो सर। र मलाई लाग्छ काठमाडौँमा तपाईँ हेर्नुहुन्छ भने यो काठमाडौँ उपत्यकाभित्र सबैभन्दा प्रथम बाबु राखेको सायद यो बुढानीलकण्ठ नगर कार्य समितिमै हो जस्तो लाग्छ सर। अझै कतै भेट्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि यो सम्पूर्ण किराँतीहरूको लागि यो चाहिँ एउटा तपाईँको गौरव भएको छ। यसमा चाहिँ सबैले चाहिँ तपाईँको एउटा मनदेखि नै यसलाई चाहिँ स्वीकार्नु पर्दछ। र हामीले चाहिँ तपाईँले अघि भन्नुभयो, अब हामीले आफ्नो पहिचान झल्काउनु छ भने तपाईँको इटहरीमा होस्, धरानमा होस्, विराटनगरमा होस्, झापामा होस्, तपाईँ जुनै पनि क्षेत्रमा होस्, हामीले आफ्नो भौतिक संरचना बनाउनै पर्छ, अनि मात्र पहिचान स्वयं आफै झल्केर जान्छ। त्यसैले गर्दाखेरि हामी सबैजना एकजुट भएर चाहिँ हामी अगाडि बढ्नै पर्छ यस्तो कुरामा, नत्र भए हामीले पहिचानको मात्र कुरा गरेर केही हुनेवाला छैन। किन त यहाँ बुढानीलकण्ठ नगर कार्य समितिले यहाँ चाहिँ यो साकेला भूमि थानमा चाहिँ वाबु राखेर एउटा पहिचानको लागि एउटा अगाडि फ्रन्टमा आइसक्नु भएको छ भन्दाखेरि त्यसरी नै धरानमा पनि हर्क साम्पाङले पनि सुम्निया पारुहाङको अब छिट्टै नै अगाडि बढाएर चाहिँ एउटा पहिचानको अस्तित्व गर्दै हुनुहुन्छ। त्यसरी हाम्रो खोटाङमा, भोजपुरमा तपाईँको साल्पा सिलिचुङ जुन बन्दैछ त्यसरी पनि एउटा पहिचानको रूप धारण गर्छ भन्ने मलाई लाग्दछ। यसले गर्दा चाहिँ सबै हामीलाई एकजुट पनि बनाउँछ र आफ्नो अस्तित्व पनि मासिँदैन भन्ने म विश्वस्त छु। त्यसैले तपाईँ हामीले जति पनि अब कामहरू क्रियाकलापहरू गरिन्छ त्यो चाहिँ भौतिक आधारमै गर्नुपर्छ भन्ने, भौतिक संरचना बनाएरै गर्नुपर्छ भन्नेमा चाहिँ म सबैलाई अनुरोध पनि गर्छु र आफू पनि लाग्न चाहन्छु।
हजुर, जस्तै धरानका मेयर हर्क साम्पाङको कुरा आइरहँदाखेरि केही समय अगाडि धरानका मेयर हर्क साम्पाङले एउटा कुरा खुलासा गर्नुभयो अथवा उहाँले भन्नुभयो सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, रविको मात्रै होइन, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश, पूर्व राष्ट्रपति, पूर्व मन्त्री र सांसद, पूर्व मेयर, पूर्व वडाध्यक्ष, पूर्व प्रहरी, पूर्व सेना, पूर्व पत्रकार, पूर्व कर्मचारी सबैको सम्पत्ति छानबिन हुनुपर्छ, सम्पत्ति शुद्धिकरण गर्नै पर्छ भन्नुभएको छ। यो भनाइसँग तपाईँको कतिको सहमत हुन्छ, तपाईँलाई के लाग्छ?
यसमा म 100% सहमत छु सर, अझै हुन्छ भने 100 भन्दा बढी पनि म सहमत छु। किनकि नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपाल आज किन ब्याकवर्ड गइरहेको छ त, जबकि केही जनताहरू चाहिँ धनी धनी भइरहेको छ। त्यसले गर्दाखेरि सबैको सम्पत्ति छानबिन हुनु अति आवश्यक छ। यदि उहाँहरूसँग अब मानव कुनै नेपालको सरकारी ओहदामा बस्ने मान्छेको कसैको सम्पत्ति उसले जागिर खाएको भन्दा अथक धेरै नै धेरै गुणा बढी देखिन्छ, त्यो कसरी आयो त, के कारणले आयो त? त्यसले गर्दाखेरि सबैको सम्पत्तिहरू छानबिन हुनुपर्छ, किनकि त्यो सम्पत्ति भनेको जनताले तिरेको कर हो, त्यो करको चाहिँ छानबिन हुनैपर्छ सबैको, नत्र भए सामान्य जागिर खाएर मात्र अरबौँ खरबौँ पैसाहरू प्रष्ट रूपमा देखिरहेको छ, त्यो कहाँबाट आयो त? त्यो पैसा भनेको सम्पूर्ण नेपाली जनताको हो। त्यसले त्यो जनताको पैसाको बारेमा छानबिन हुन अति नै आवश्यक छ र हर्क साम्पाङज्यूले भनेको कुराप्रति म 100% सहमत छु।
तर यहाँनिर रवि लामिछानेमाथि जुन अहिले भइरहेको छ प्रतिशोधको भावना लिएर प्रतिशोध साधियो भनिरहेको छ, रविको मात्रै होइन, रवि छवि कवि सबैको A to Z को चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ।
सबैको हुनुपर्छ।
यदि सबैको छानबिन गर्ने हो भने कोही पनि चोखो रहँदैन यो देशमा, नेताहरू कर्मचारीहरू भन्छन् नि, हो?
यो चाहिँ मलाई पनि के लाग्छ भन्दाखेरि 100मा 80% चाहिँ समस्तकै छानबिन गऱ्यो भने उहाँहरूको हेर्ने हो भने उहाँ अख्तियारमा पर्छ जस्तो मलाई पनि लाग्छ। किनभने सबैलाई चाहिँ नदोजौँ, 20% चाहिँ केही इमान्दार पनि छन्, 80% चाहिँ लगभग अख्तियार गयो भनेदेखि सबै नै खोरको पछाडि उहाँहरू जानुहुन्छ जस्तो मलाई लाग्छ। र अहिले चाहिँ जुन चाहिँ सरकारले रवि लामिछानेमाथि जुन कदम चाल्नु भएको छ नि, तर रवि लामिछानेले पनि यो मौका चाहिँ पाउनु भएको है सर। पहिले उहाँले त्यो उहाँ आफू गृहमन्त्री हुँदाखेरि उहाँले ड्याङ लाएर अगाडि कुराहरू बढाएर एक्सनमा गएको भए नि उहाँ अहिलेको लेभल अर्कै लेभल हुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन र अन्तिममा उहाँलाई छानबिन गर्दाखेरि उहाँ पर्नु चाहिँ भएको हो र उहाँले केही न केही चाहिँ गल्ती गर्नै भएको छ यसमा पनि, नत्र उहाँलाई त्यसरी राख्ने कुरा आउँदैन।
हजुर, भनेपछि उहाँको दोधारेपनले गर्दाखेरि आज यो उहाँ भड्खालोमा जाकियो होइन।
हजुर, उहाँ
अब किनभने उहाँ गृहमन्त्री हुँदाखेरि, उहाँ पावरमा हुँदाखेरि उहाँले कारवाही गर्नु पर्थ्यो, उहाँले कारवाही गरौँ कि नगरौँ, गरौँ कि नगरौँ होइन, दोधार मन भयो।
दुईचोटि भएको, एकदम एकदम सही, एकदम
त्यो दोधार मनले गर्दाखेरि कारवाही गर्न सकेन। अब कारवाही गर्न सकेपछि उसको मन्त्री पद चिप्लेपछि खुद आफै कारवाहीमा पर्यो, यो हो।
उहाँमाथि एकदम सही। पहिले सुरुमा उहाँ गृहमन्त्री हुँदाखेरि नै उहाँले आफू पावरमा हुँदाखेरि काम गरेर देखाउने हो क्या सर। आफू पदमा हुँदाखेरि आफू सम्पूर्ण पावर हुन्छ नि त, त्यसलाई फुल्ली युज गर्ने हो, सही तरिकाले युज गर्ने हो। अब त्यो गर्नु सक्नु भएन उहाँले, उल्टै उहाँ चाहिँ पहिले जस्तै पहिले जुन उहाँले आफै भन्नुहुन्थ्यो नि माओवादी अब एमाले कङ्ग्रेसको विकल्प भनेर आउनुभयो, त्यस्तै नै उहाँले काम गर्दै बस्नुभयो क्या। त्यसपछि पनि त्यसपछि उहाँले केही काम गर्नु भएन, दोस्रोचोटि पनि त्यसै गर्नुभयो। त्यसपछि उहाँ त्यो केही गर्न सक्नु भएपछि चाहिँ उहाँलाई चाहिँ जब अर्को पार्टी सरकारमा गयो नि उहाँले चाहिँ उहाँलाई प्रतिशोध साधेकै हो। तर आफू हुँदाखेरि उहाँले गर्नु पर्थ्यो कि त, त्यो गरेको भए रिजल्ट अर्कै आउँथ्यो र उहाँ अर्कै लेभलमा पुग्नुहुन्थ्यो। आफू पनि उहाँले केही गर्नु भएन र उहाँले पनि कामै बिगार्नु भएको थियो, त्यसैले उहाँलाई पनि अर्कोले झाँकिदियो सर, कारण त्यही भएको हो।
भनेपछि हर्क साम्पाङले भनेका कुरा यी ठिक छ, सही।
एकदम सही हो।
तर हर्क साम्पाङले पटक पटक अख्तियारलाई पत्र लेखेर छानबिन गरिदिनुहोस्, धरान उपमहानगरपालिकाका पूर्व पदाधिकारीहरूमाथि, मलाई पनि गर्नुहोस्, मेरो पनि सम्पत्ति कहीँबाट केही छ कि, अकुत सम्पत्ति जोडेको छु कि होइन, बिना स्रोतको सम्पत्ति आएको छ कि मेरो पनि, पहिला मेरैबाट सम्पत्ति छानबिन सुरुवात गर्नुहोस्, त्यसपछि पूर्व पदाधिकारीको छानबिन सुरुवात गर्नुहोस् भन्दा छानबिन भएन अरे भन्ने पनि त सुन्नमा आयो बाहिर।
सन्तोष साम्पाङज्यू इमान्दार हुनुहुन्छ, उहाँमा मलाई लाग्छ अहिलेको समयमा हेर्ने भने उहाँ नम्बर 1मै पर्नुहुन्छ अनेस्टीमा। त्यसैले गर्दाखेरि उहाँले त्यो भन्नु सक्नुहुन्छ अरूलाई, उहाँले अरूलाई च्यालेन्ज गर्नु सक्नुहुन्छ र अरूले नगर्नु भनेको मतलब तपाईँ बुझिसक्नुभयो तपाईँले नै होइन। अरूलाई किन गर्दैन भन्दाखेरि अरू पर्सन नि त, अरू पर्सन त्यो पर्सन भएर अरूले दबाब दिएर त्यसलाई गर्नु अगाडि बढाउनु मान्दैनन् उहाँहरूले। त्यसैले गर्दाखेरि हर्क साम्पाङले भनेको कुरो एकदम सही हो। हर्क साम्पाङले त्यो च्यालेन्ज गर्नु नै के हो, उहाँको एउटा के हो, एकदम आफूलाई चाहिँ उहाँले आफूलाई चाहिँ के एकदम उहाँ मानता हो, उहाँको मानता हो।
महानता। अब जसरी धरानमा सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ होइन, यहाँ तपाईँहरूले डोनेसन उठाइरहनु भएको छ, कति जति उठ्यो होला अनुमानित?
हामीले सर यसमा चाहिँ हाम्रो छैन सर, यसमा चाहिँ सर यस्तो छ, यसमा चाहिँ हाम्रो किराँत राई यायफा काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्ष हाम्रो आदरणीय अशोक राईज्यूको नेतृत्वमा चाहिँ उहाँले यो पहल कदमी बढाउनु भएको थियो।
बक्स खोल्नु भएको छैन तर अनुमानित।
त्यसमा चाहिँ मैले यसो उहाँलाई सघाउने मौका मात्र पाएको हुँ र मैले उहाँहरूको शिर नझुक्ने तरिकाले चाहिँ प्रत्येक हाम्रो साकेला सिली नाच जहाँ जहाँ हुन्छ काठमाडौँभित्र त्यो ठाउँमा गएर चाहिँ त्यसलाई एउटा प्रतिनिधित्व उहाँको तर्फबाट गरिदिएको मात्र हो। र अन्दाजमा पनि ठक्क सर म भन्न सक्दिनँ, किन भन्दाखेरि त्यो नमिल्नु सक्छ। जस हामीले आफ्नो तर्फबाट फुल प्रयास गरेका छौँ। हामीले किराँत राई छैन, किराँत राई यायफा काठमाडौँ जिल्ला कार्य समितिको शिर झुक्न हामीले दिएको छैनौँ, किनभने उहाँहरू मार्फतै हामी चलेको एउटा यो बुढानीलकण्ठ कार्य समिति हो र उहाँहरूलाई चाहिँ हामीले समर्थन गरेका छौँ र जे होस् एउटा राम्रै एमाउन्ट चाहिँ हामीले गर्छौँ कि भन्ने एउटा मान्यता छ।
अब हिसाब किताब गर्न बाँकी छ।
हजुरलाई पनि विश्राम पनि दिएँ। हर्क साम्पाङकै कामबाट प्रेरणा भएर चाहिँ हामीले पनि यो यहाँनिर लगभग यो ठाउँमा चाहिँ लगभग 3 महिना जस्तो हामीले श्रमदानै चलायौँ। किनभने हजुरलाई पनि थाहा छ यो एउटा डाँडा थियो, यो डाँडा तपाईँ नै आएर कतिचोटि यहाँ बसेर हेर्नु पनि भयो।
हो हो खनियो।
तपाईँ आफै नै, तपाईँ क्यामेरा मात्र चलाउनु भएन कि तपाईँ आफै खनेर होइन हाफ प्यान्ट लाएर आएर जुत्ता खोलेर आएर फ्रन्टमा आएर तपाईँले काम गरेको तपाईँलाई थाहा छ कसरी हामी काम गर्ने भनेर होइन सर।
हो
त्यसले गर्दाखेरि त्यो अहिले यो स्थितिमा आइपुगेको छ। यो पनि यो वाबुहरू यो पनि हामीले प्रत्येक व्यक्तिहरूलाई यसो रिक्वेस्ट गरेर अलिअलि उहाँहरूले चाहिँ 5,000 10,000 20,000 दिएर चाहिँ हामीले यो अब यो संरचना बनाउनु त पैसा चाहियो नि सर होइन, सिमेन्टहरू त किन्नु पर्यो उहाँहरू, अरू कामहरू केही आधी पर्सेन्टमा तपाईँको श्रमदान भए तापनि सरसामान किन्नुलाई चाहिँ हामी लगभग 3,30,000 उठेको छ सर यहाँनिर।
हो हो
त्यसको चाहिँ हामीले सम्पूर्ण क्रियाकलाप गरेका छौँ। यो चाहिँ विशेष गरेर चाहिँ यो हुनुमा चाहिँ हाम्रो हर्क साम्पाङजीको पनि ठुलो योगदान छ, किन भन्दाखेरि उहाँले इन्डाइरेक्टली हामीलाई के गर्नुभयो, त्यो प्रेरणा दिनुभयो सर।
हजुर, अहिले पनि यहाँनिर फुलमा पानी लाउने कामहरू भइरहेको छ होइन?
यो पनि श्रमदानै भइरहेछ, उहाँले श्रमदानै गरिराख्नु भएको छ। यो बिहान बेलुका चाहिँ आएर अब यहाँ तपाईँको मन्त्रीज्यूहरू हाई लेभलका भनौँ न होइन सर, एउटा उच्च स्तरीय बस्ने पदमा बस्ने व्यक्तित्वहरू आएर यहाँ फुलहरू रोप्नुहुन्छ, केही गर्नुहुन्छ, उहाँहरूको फुल हामीले बचाउने नबचाउने त बचाउनु पऱ्यो नि त।
हजुर, पक्कै पक्कै।
यो त त्यो साकेला थानमा त छ भनेर भयो सर, भएन।
हजुर, त्यस्तै सर नि, अब तपाईँले यहाँनिर यो जति पनि जग्गा प्राप्त भएको छ भूमिथानको लागि भनेर, एउटा पूजा स्थलको लागि भनेर यहाँको नगरपालिकाबाट अथवा स्थानीय सरकारबाट अथवा जुन तहको सरकारबाट भए पनि पाउनु भएको छ होइन, एउटा यो जग्गालाई संरक्षण गर्नु र पूजा गर्नु भनेर पाइयो। अब यस्तै क्रान्तिहरूको होइन पवित्र धर्मस्थल, पवित्र धार्मिक स्थल साल्पा सिलिचुङ जो छ होइन, त्यहाँ चाहिँ अतिक्रमण भयो अरे, अतिक्रमण पर्यो अरे भन्ने पनि बेला बेलामा सुन्नमा आउँछ। खास के हो त्यो बारेमा केही छ थाहा छ हजुरलाई?
यसबारेमा पनि सर म मिडियामा चाहिँ मैले पनि सर यस विषयमा चाहिँ मेरो पनि ध्यान आकर्षण भएको छ होइन सर। त्यो चाहिँ सरकारले अलिकति त्यसमा चाहिँ बुझिदिनु पर्ने हुन्छ क्या सर। अब जस्तै तपाईँको पशुपतिमा त्यो गर्नु मिल्छ? मिल्दैन। तपाईँको बौद्धमा त्यो गर्नु मिल्छ? मिल्दैन। लुम्बिनीमा त्यो गर्नु मिल्छ? मिल्दैन। त्यसले गर्दा यस्ता धार्मिक क्षेत्रहरूमा चाहिँ तपाईँको सरकारी स्तरबाटै अलिकति मापदण्ड पुऱ्याएर छान त्यसलाई छुट्याइदिएर राख्नु चाहिँ अति राम्रो हुन्छ। र सरकारले पनि त्यसमा चाहिँ यस्तो क्षेत्रमा चाहिँ उहाँले सकेसम्म हस्तक्षेप नगरिदिनु हुन र उल्टै उहाँले प्रोटेक्सन गरेर संरक्षण गरेर राखिदिनुपर्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म यदि अरूबाट अरू निकायबाट चाहिँ त्यसलाई हस्तक्षेप गरेको हो भने, त्यसलाई प्राप्त गर्नु खोजेको हो भने चाहिँ त्यो चाहिँ त्यसपछि चाहिँ हामी सम्पूर्ण यस सम्बन्धित व्यक्तिहरूले त्यसपछि हामीले चाहिँ गएर आवाज उठाउनुपर्छ, ध्यान आकर्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ सर।
म चाहिँ साल्पा सिलिचुङ जो धार्मिक स्थल छ, मुन्दुमी स्थल, त्यहाँ अतिक्रमण हुनु हुँदैन, आफ्नो एरिया तोक्नु पर्यो।
हजुर हजुर, त्यहाँ त त्यसमा तोक्नु पर्यो, सरकारले नै छुट्याइदिनु पर्यो र त्यसमा सरकारले नै त्यसलाई संरक्षणतिर पनि लाग्दिनु पर्यो र प्लस त्यहाँको स्थानीय बासिन्दाहरूले पनि त्यसलाई चाहिँ सरकारसँग ध्यान आकर्षण गराउनु पर्यो
जो चाहिँ साल्पा सिलिचुङ संरक्षण केन्द्र जो छ अन्तर्राष्ट्रिय समिति, यसले एक प्रकारको पहल कदमी गरिरहनु भएको छ होइन। यसमा तपाईँहरू जस्तो अभियन्ताहरूको चाहिँ के रहन्छ त भूमिका त्यहाँनिर?
सर। यसमा चाहिँ अब हामीले चाहिँ अब त्यसमा चाहिँ हामीले आर्थिक, नैतिक, भौतिक रूपमा नै हामी गर्न रेडी छौँ सर। अब त्यसको लागि अब हजुर सामु अब भनेर मात्र हामीले हुँदैन, जुन दिन हामीले गरिन्छ त्यो दिन हजुरले पनि देख्नु होला होइन सर। यसमा चाहिँ हाम्रो भूमिका भनेको सबै नै रहनुपर्छ, आर्थिक पनि रहनुपर्छ, नैतिक पनि रहनुपर्छ, भौतिक पनि रहनुपर्छ। र यो तिनैवटा कुरामा चाहिँ म पनि गर्न रेडी छु। र यसको विषयमा चाहिँ अब अहिले तपाईँको मिडियाबाटै म भन्न चाहन्छु होइन, ढिलो चाँडो हजुरहरूलाई पनि यसबारेमा जानकारी नै होला र म चाहिँ गर्नेछु र सबै अभियन्ताहरूले गर्नु नै पर्छ र आवाज पनि उठाइदिनुपर्छ सरकार समक्ष यस विषयमा। अब हामीले आफ्नो सकेको हामीले क्षमताले भ्याउँछ, हामीले पैसाले पनि सहयोग गर्ने हो सर। अब मिडियामा हामीले बोल्नुपर्ने कुराहरू पनि बोलिदिने नै हो। अब सरकारको कुन कुन निकायमा घर चलाउनु पर्ने कुराहरू त्यहाँहरू पनि हामीले गएर घर चलाइदिनुपर्छ। किन भन्दाखेरि यो कुरा भनेको सबैले जुट्यो भने मात्रै त्यसमा हामी सफल भइन्छ। हामी चुप्लाएर बस्यो भने झन् यसलाई सर अरूले अतिक्रमण गर्ने बढी सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि हामीले सकेको चाहिँ गर्ने हो सर, र म गर्छु पनि सर।
हस्, thank you sir यहाँलाई।
हस्, धन्यवाद सर। हस् हस्।